नसिया चिन्तन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खोक्रो राष्ट्रवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। झुटो आश्वासन चाहिँदैन, चाहिँदैन, चाहिँदैन। आमूल क्रान्ति चाहिन्छ, चाहिन्छ, चाहिन्छ। समृद्धि शान्ति चाहिन्छ, चाहिन्छ, चाहिन्छ। We want Limbuwan, Limbuwan, Limbuwan. लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संघीयता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अस्तित्व जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धर्मनिरपेक्षता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहिचानवादी एक हौँ, एक हौँ, एक हौँ। 11 प्रान्त कायम गर, कायम गर, कायम गर।
अब लिम्बुवान र दलित शिल्पी, खम्बुवान र दलित शिल्पी, तामाङ सालिङ र दलित शिल्पी, खसान र दलित शिल्पी, नेवार र दलित शिल्पी, मधेसी र दलित शिल्पी, थारू र दलित शिल्पी मिलेर जाने कि नजाने भनेर लामो छलफल बहसपछि अनि अब हामी मिलेर जाने। त्यो 10 + 1 भनेको त्यही हो। त्यो 10 भनेको 1 भनेको लिम्बुवान, 2 खम्बुवान, 3 तामाङ सालिङ, 4 शेर्पा, 5 नेवा, 6 तमुवान, 7 मगरात, 8 खसान, 9 थरुवार, 10 मधेस र प्लस 1 भनेको दलित शिल्पीहरूको पनि यो देशमा एउटा गैर भौगोलिक प्रान्त बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हाम्रो माग मुद्दाहरू के के होला, यसो एकदमै बृहत माग मुद्दाहरू छन्। खसान पनि हुनुपर्छ, खसवासी होइन, क्षेत्री बाहुनहरूको लागि पनि प्रान्त हुनुपर्छ भनिरहेको छ। 10+1मा तपाईँ गौर गरेर हेर्नुहोस् त, त्यहाँभित्र छिरेर हेर्नुहोस् त, 10+1मा के के कुरा उठाएको रहेछ यो सङ्घीय मञ्चले। एउटा जातिको मात्रै कुरा बोकेर गएको रहेछ कि नेपालको सबै मेजर जातिहरूको कुराहरू उठाएको रहेछ भनेर 10+1 भित्र हरेक ठाउँमा हामीले हेर्छौँ नि, 10+1 भित्र के रहेछ भन्ने कुरा चाहिँ तपाईँले अगाडि सोच्नु होला भन्न चाहन्छु। अब हाम्रो चुनाव चिन्ह खुकुरी हो। सूर्यनाथे के त्यो थाइल्यान्डमा पनि छ सूर्य, अमेरिकामा पनि छ होइन, रुख भन्छ नि, त्यस्ता रुख नाथे कहाँ चाइनामा पनि छ, भियतनाममा पनि छ, जहीँ त्यहीँ छ। त्यस्ता हँसिया हथौडा कहाँ उतै जन्मेको उतै। संसारमा कसैसँग न साइकल छाता त जहीँ पनि हुन्छ नि, हुँदैन त्यस्तो चिन्ह। संसारमा एउटा कहीँ नभएको चुनाव चिन्ह यो खुकुरी होला सायद, कि कसो भन्नुहोस् त, बत्ती पनि हुन्छ, हात पनि हुन्छ होइन, जे पनि हुन्छ नि त, जहीँ पनि हुन्छ। तर यसो विचार गर्दा पहिचान भनेको त्यो हो क्या। खुकुरी चुनाव चिन्ह अरू कहीँ कुन चाहिँ देशमा देख्नुहुन्छ तपाईँ? कहीँ पनि हुँदैन। त्यो खुकुरी चुनाव चिन्ह भनेको नेपालमा मात्रै हुन्छ। दलितहरूले बनाएको खुकुरी चिन्ह र यो देशका खस र यो देशका गोर्खाली आदिवासीहरूले बोकेर विश्वमा अगाडि बढाएको चुनाव चिन्ह र अब खस र आदिवासी र दलितहरू तिनवटा शक्तिको सम्मिश्रणले हेर्दै जानुहोस्, 4 वर्षमा यिनीहरूलाई हामी धुलो चटाएर छोड्ने चाहिँ हामी कसम लिनुपर्छ। यो खुकुरी चिन्ह चाहिँ हामी सबैको सङ्गम हो। खुकुरी दलितको आडानमा निर्माण हुन्छ। आज सिङ्गो दलित शिल्पीहरू अगाडि बढिरहनु भएको छ र यसलाई विश्वमा हिजो भक्ति थापा होइन देखि लिएर हिजो गजे घलेर रामबहादुर लिम्बूहरू सबै विश्वमा चिनाउने आदिवासी र खसहरू हुन्। यो तिनवटा ठुल्ठुलो मेजर समुदायहरू यो देशको। हामी यो आदिवासी, हामी यो खस, जो आदिवासी 35% छ, खस जो 16-17% छ र चाहिँ मतलब दलित शिल्पी जो 13.5% छ, उनीहरूको एउटा सम्मिश्रणले हेर्दै जानुहोस् हामी एकदम ठुलो किसिमले एउटा नेपालमा 4 वर्षमा हामी धक्का दिने हाम्रो प्लान छ साथीहरू। म यही कुरा राख्दै हामी
होइन, पहिलो दोस्रो संविधान सभामा क्लियरै छ नि त, 1% भन्दा बढी भाषिक समूहलाई चाहिँ मतलब के अरे ऐतिहासिक समुदायको नाममा चाहिँ राज्य चाहिँ बनाउने, अरूलाई चाहिँ त्यो भित्रको विशेष स्वायत्त क्षेत्र गर्ने भन्ने कुरै हो नि त। अनि त्यही अनुसारमा 10+1 को कन्सेप्ट आएको क्या, जसको संख्या चाहिँ भाषिक रूपमा अब अहिले चाहिँ पहिचानको आधारको कुरा गर्दा मातृभाषाकै आधारमा मान्ने मोर चाहिँ र चाहिँ त्यो चाहिँ 1% भन्दा बढी जुन समुदायहरू छन् मातृभाषा उनीहरूको आधारमा चाहिँ गर्ने भनेका छन्। त्यही कारणले त्यो आधारमा मान्दाखेरि नै 10+1 भएको, बुझ्नुभयो नि। त्यो जताभावी 22 24 त छैन नि।
10 + 1 भनेको के हो?
10+1 भनेको लिम्बुवान, खम्बुवान, शेर्पा प्रान्त होइन, अनि तामाङ, सालिङ, नेवा, तमुवान, मगरात, खसान, थरुहट, मधेस र प्लस एक भनेको जो 13.5% दलितहरू यो देशमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सिङ्गो नेपाललाई एउटा प्रान्त बनाएर एउटा गैर भौगोलिक प्रान्त चाहिन्छ। अब दलितहरू जो 13.5% भनेको सानो संख्या हो त, जबकि बाहुनहरूको संख्या 12% मात्रै छ, अनि उहाँहरूको लागि एउटा प्रान्त चाहिन्छ। अब यो मन्दिर पस्ने, अब यो अन्तर्जातीय विवाह गरागर गर्ने, धर्म परिवर्तन गर्ने, धारामा पानी खाउनु पाउनु पर्छ भन्ने यो लडाइँले मात्रै दलितको मुक्ति हुँदैन। दलितलाई पनि प्रान्त चाहिन्छ, लिम्बुवानलाई प्रान्त चाहिन्छ, मधेसलाई प्रान्त प्राप्त भइसक्यो होइन, तमुवान मगरातको गण्डक खारेज गर्नुपर्छ, यहाँ नेवा तामसालीलाई प्रान्त चाहियो, खसानलाई चाहियो, 2 नम्बर प्रान्त भइसक्यो भन्ने